तपाईँ नै हो त्यो कुलेश्वरको दिदीकोमा जाने?
हजुर।
ए एकजना बाबु आउनुहुन्छ, तपाईँको भिडियो बनाउँछु भनेको थिएँ नि, मै हो ऊ चाहिँ।
हजुर।
अनि तपाईँलाई यो भएको चाहिँ के हो आमा यो?
भएको के भएको के भएको सर, यो कार्तिकदेखिको आफसे आफै यस्तो भयो।
ए
अनि हल्लिएको हल्लिएकै, अनि त्यो मेरो
अनि डाक्टरलाई देखाउनु भएन?
डाक्टरलाई देखाएको, आफूसँग पैसा छैन सर हेर्नु।
पैसा एक रुपियाँ छैन।
छैन नि, चिया छैन।
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
म माथि टनल जस्तो छ।
रोक्ने बन्दै हुँदैन, 24 घन्टा हो है।
अह, 24 घन्टा राति पनि।
तपाईँ कुलेश्वरमा त्यो दिदीको पसलमा जानुहुन्छ रहेछ है?
म उसमा त्यो साथी कहाँ जान्छु, त्यो मेरोमा कहाँ शनिबार शनिबार जान्छु।
ए
अनि चर्च जाँदा गएर हुन्छ कि भनेर चर्च जानु भनेको।
चर्चमा नि गएर, चर्चमा गएर कहाँ हुन्छ यस्तो त, होइन? हुँदैन नि।
अनि
अनि छोराछोरी छैन तपाईँको?
छैन होइन, छ, हेर्दैन।
ए
हेर्दैन। यहाँ यो माथि टनल जस्तोमा बसेको छ सर।
टनेल जस्तोमा।
हजुर।
ए तपाईँले त्यो दिदीले भन्नुहुन्थ्यो एकजना भाइ आउँछ भनेर?
भने छैन, त्यो माथि छ जानु न भने म चिन्दैन, मेरो आँखा राम्रो देख्दैन, म देख्दैन चिन्दैन।
ए हजुर। मैले चाहिँ यो गरिब दुखीको टिकटकहरू बनाउँछु होइन आमा, अनि बाहिरबाट सहयोग आउँछ, अनि म खानासाना पुऱ्याइदिन्छु क्या उहाँहरूलाई चाहिँ।
हजुर। हजुर। अनि
तपाईँले अनि यहाँ कसले बसेर राख्नु भएको छ त?
म त यस्तै डुल्दै हिँड्दै गइरहेको थियो। अनि त्यो एउटा बहिनीले कुलसरमा हिँडेँ, यहाँ माथि कुलसरमा व्यापार गरेर बसेको थिएँ नि पहिला त।
कुलेश्वरमा होइन? हात यस्तो नहुँदाखेरि चाहिँ
नहुँदाखेरि यो हात भएको त यो कार्तिकबाट यता यस्तो भएर आएको, न त पहिला म व्यापार गरेर कुलेश्वरमा त्यो पिपलको पोस्टमा व्यापार गरेर बसेको थियो।
बस्नुहुन्थ्यो। ए
अनि सकिनँ। अनि त्यहाँ यता सरे गोदामपट्टि।
अनि तपाईँलाई खानासाना त छ अहिले?
खानु त उसले यति दिन्छ, उसले यति दिन्छ। अनि बहिनी छ, बहिनीले भ्याए बेलामा पकाएर दिन्छ, खान्छ। नभ्याए बेलामा त जान्छु गाउँतिर गएर मागेर खाने, केही पनि छैन मेरो।
मागेर खाने। ए अनि लोग्ने तपाईँको चाहिँ बुढा हुनुहुन्न?
छैन, बित्यो
ए
बुढो बित्यो। अनि म त्यस्तै मागिडुगी खाएर हिँडेको थियो।
हजुर।
अनि त्यही एउटा बहिनीले जाउँ दिदी, मैले जे पकाएको छ त्यही देला, खाउँला बसौँ भनेर।
हजुर हजुर। अब केही गरी तपाईँलाई टिकटकबाट पैसाहरू आयो भने चाहिँ म राखेर तपाईँलाई एउटा कोठामा मिलाइदिएर खुवाएर राख्नु मिल्छ?
मिल्छ।
कोठामा बस्न सक्नुहुन्छ अनि?
पकाउनु सक्दैन सर, मैले पकाउनु सक्दैन।
पकाउन सक्दैन?
एउटा त्यो गिलासै उचाल्नु सक्दैन।
हो बिचरा यस्तो हात भएर त।
गिलास उचाल्ने पानी भने अनि घोप्लाक्कै पोखाइदिन्छ।
ए एकदम गाह्रो छ तपाईँलाई।
के गर्नु, एकदम गाह्रो छ।
यो कम गर्नलाई चाहिँ कति जति खर्च लाग्छ अरे त?
खोइ कति लाग्छ लाग्छ सर, आफूसँग छैन।
यो रोक्न चाहिँ मिल्छ अरे हात हल्लेको चाहिँ?
यो मलाई एकचोटि कुलेश्वरै व्यापार गर्नु जाँदा बिहान 5 बजे नै कालीमाटी गएको। कालीमाटी जाँदाखेरि त्यो भर्खरै भर्खरै केटाहरूले मोटरसाइकल चलाएको रहेछ। अनि यहाँबाट गएर पेलेर यहाँबाट गयो।
ए नसा के भयो होला? तपाईँलाई सुगर पनि छ र?
सुगर पनि छ अरे।
सुगरले भएको त होइन यो, सुगरले यस्तो हुँदै हुँदैन।
सुगरले होइन।
सुगरले त कि मुटुमा हान्छ कि मान्छे सिद्ध्याउँछ होइन, किडनी फेल हुन्छ।
हजुर।
तपाईँलाई मोटरसाइकलमा हाने अनि त्यो मोटरसाइकलवालाले क्षतिपूर्ति तिरेन,
उही बेलामा त औषधि मूलो गरिदियो।
अनि पछि देखाउँछ यस्तो।
अहिले पछि पहिला त भयो 10-12 वर्ष भयो होला।
कति दिनपछि त्यस्तो देखायो अनि? ए
अहिले भन्ने कुरा पनि आएन। ऊ बेलामा त औषधि मूलो गरिदियो, निको भयो।
हजुर।
अब अहिले यस्तो चुस निस्किएर के गर्नु हुँदैन।
ए
बेलुका पनि यत्तिकै, दिउँसो पनि यत्तिकै।
कस्तो हल्लिँदो रहेछ है आमा, समातेर राख्नै हुँदैन रहेछ है।
यो जम्मा यही हल्लिन्छ यहाँसम्म।
ए ल तपाईँ चिन्ता नगर्नु, केही सहयोग आयो भने म तपाईँलाई खोज्दै यहाँ आउँछु। तपाईँ चाहिँ ऊ पर पनि चिया खान जाँदो रहेछ है, त्यो नेवार्नी आमाहरू बसिरहेको ठाउँमा,
हो, नेवारी आमा माता भन्छ
त्यो ग्वारमरी माल्पाहरू पाउने ठाउँमा होइन?
घरभरि मालपा खानलाई।
25 रुपियाँ गरमरी 20 रुपियाँ पैसा।
उहाँले चाहिँ तपाईँलाई धेरै खुवाएको छ अरे अहिलेसम्म।
अनि एउटा कपाल काट्ने छ, कपाल काट्नेको अहिले यस्तो बुढा छैन बिचरा, कहिले पैसा दिन्छ,
हजुर हजुर। अनि तपाईँलाई अहिले चाहिँ भाँडा कसले तिर्दिरहेको छ त अनि यस्तो गर्नलाई?
भाडा बहिनीले तिरिरहेको छ।
बहिनीले?
हजुर,
तपाईँको आफ्नै बहिनीले कि चिन्जान्नु भएको?
चिन जानु ऊ तामाङ नि, म नेवारी, म यस्तो नेवारी भयो, ऊ तामाङ भयो। कहाँबाट कहाँबाट भेटेर आउनु दिदी, मैले जे खान्छ त्यही खुवाउला, तिम्रो यस्तो बिजोग रहेछ भन्छ।
हजुर।
अनि ती नै बस्ने, ती नै खाने, उसले कुखुरा बाख्रा दुइटा अस्ति एउटा मऱ्यो यस ठाउँमा।
ऊ त्यही बहिनीको बाख्रा हो कि?
हजुर, अनि
ए, उहाँले फ्रीमै राखिदिइराख्नु भएको छ।
मसँग त केही छैन,
तपाईँको नन्द हो त्यो बहिनी चाहिँ?
नन्द होइन बहिनी हो, ऊ तामाङनी पऱ्यो, म नेवार।
ए, त्यो बहिनी भगवान् बराबरै रहेछ है।
दिएछ, बेलुका बिहान भात दिन्छ, चिया खानलाई जान्छु।
पख्नु, केही सहयोग आयो भने हामी त्यो हस्पिटल जाउँला ल। तपाईँ बाइकमा त बस्न सक्नुहुन्न होला, ट्याक्सीमा भयो।
बाइकमा बस्नु, ट्याक्सीमा पनि बाइकमा बस्नु सक्दैन, हल्लिन्छ। यो आधी पाखै हल्लिसक्यो सर मेरो, यो खुट्टा पनि हल्लिन्छ।
हजुर हजुर। नसाको के प्रब्लम भयो होला है?
त्यही होला, ऊ बेला त औषधि मुलुक गरिदियो, यहाँ घाँटीमा बाँधियो।
हजुर हजुर।
अब अहिले त निको भयो भनेर भनेको, व्यापार गरेर खाइरह मान्छे।
ए, त्यही त कुलेश्वरको दिदीले भन्नुभएको थियो, अनि मैले त विश्वास लागेन कि यस्तो हात हल्लेको झुटो बोलेको होला भन्ने जस्तो लाग्यो, होइन रहेछ है आमा। ए, त्यही त।
ऊ पनि विश्वास।
मैले त खोजेँ खोजेँ लगभग 1.5 घन्टासम्म खोजेँ यो माता तीर्थमा तपाईँलाई, अनि बल्ल यहाँ भेट्नुभयो तपाईँ।
हजुर, म त त्यो कुवा छ नि सर, कुवामा गएर बस्छु।
हजुर हजुर। अनि
ओ दिदी चिया खान आऊ भन्छ, जान्छ, गरमरी चिया दिन्छ बेलुका, कहिले त भातै त्यही हुन्छ।
हजुर हजुर
उसलाई बहिनीलाई नभ्याएको बेलामा।
हजुर हजुर। ल चिन्ता नगर्नुहोस्, म अब केही सहयोग आयो भने म तपाईँको आउँछु ल, जसरी भए पनि तपाईँलाई खोज्छु, हुन्छ?
म धेरै जस्तो बिहान भने कुवामा हुन्छु, कसैले सहयोग गरेर चिया खान आऊ, खाना खान आऊ भन्यो भने जान्छु।
हजुर हजुर
खाना खानु त्यही बारी मिठाई पसलमा।
हजुर।
के गर्नु सर, दुःख पाएँ मैले, काम गरेर खानु सकिनँ, एक पैसा पनि छैन, अरूले दिएर खाँदै हिँडिरहेको भए।
ए हजुर हजुर। होइन, नरुनु नरुनु, केही छैन।
रुने कति रुनु, आँखा नदेख्ने भइसक्यो मेरो।
हजुर। अरे भगवान्, मान्छेको के के दशा लाग्ने है आमा, केही छैन।
त्यही त, ऊ बेला यो ज्यान त आज पनि छैन अहिले त।
हजुर।
ऊ बेला त मोटो घाटा थियो,
त्यही त दुब्लाएको हुनुहुन्छ आमा भन्थ्यो उता चाहिँ।
हेर्नै नहुने भएछ आमा यो दिदी त भन्छ अहिले पनि।
हजुर, चिन्ता नगर्नु ल आमा, म चाँडै तपाईँलाई भेट्न आउँछु ल, केही सहयोग आयो भने।
अब त
हस् आमा।
शनिबार जान्छु,
के गर्ने, आफूलाई त दुखी गरिबलाई हेल्प गर्नु छ, आफैसँग नै पैसा हुँदैन होइन आमा, के छ के छ।
हुँदैन के गर्ने।
हस्, म केही सहयोग आयो भने तपाईँको आउँछु ल। ए ओ बाख्रा यसलाई खान मन लाग्छ, उठा।
त्यो त घाँस खा, म खान्छ।
यता बस यता।
हजुर,
उठ्नु उठ्नु, उठेर खानु न। ए तपाईँले राखिराख्नु भयो उहाँलाई चाहिँ?
हजुर होइन होइन,
तपाईँले राखिराख्नु भएको? ए
आउनुहुन्छ अनि यता बचाइदिन्छु।
रुमाइछु गाउँछ।
ए हजुर हजुर।
म खानुपर्छ चाहिँ।
ल म केही सहयोग आयो भने तपाईँको सिधै आउँछु ल आमा। हस्।
म शनिबार उहीँ कुलेश्वर आउँछु, कुलेश्वर आउँछु।
हस् हस्, शनिबार।
अनि म चर्चमा जाने गर्छु, यो
शनिबार अनि कुलेश्वर चाहिँ कसरी आउनुहुन्छ तपाईँ?
कालीमाटीसम्म हिँडेर जान्छु।
हिँडेर चाहिँ उहाँ पुग्छ त
बसमा जाने, बसबाट अनि कालीमाटीमा
बसमा।
कालीमाटीबाट।
ओर्लिने, अनि तेर्सो हिँडेर बिस्तारै यो पाउँछ नि।
यहाँ आमाको हात यस्तो भएको तपाईँले कति वर्षसम्म देख्नुभयो यस्तो?
कार्तिकदेखि यस्तो भएको
कार्तिक
ए
खै कुरकुरा त दिएको थिएन।
पहिला थिएन, अहिले यस्तो भयो।
म चाहिँ यस्तै गरिब मान्छेहरूको टिकटक बनाइदिन्छु होइन, अनि उहाँलाई केही सहयोग आयो भने चाहिँ बाहिरबाट उहाँहरूलाई खानासाना किनेर रुम राखेर खोजिदिन्छु कि।
हजुर हजुर हजुर
त्यही भएर अनि म पत्याइ लागेको थिएन कि मलाई, अब यस्तो हात त पहिल्यै देखेको छैन मैले त्यो यस्तो चिजहरू होइन, झुटो हो कि जस्तो लागेको थियो कि, होइन रहेछ होइन यो चाहिँ।
हजुर हजुर, होइन होइन नि,
अरे भगवान्,
झुटो बोल्दैन।
के खानु
होइन, नखानु नखानु, मैले त चिया खाइसकेँ।
उहाँले दिनुहुन्छ करे रोटी दिनुहुन्छ कहिले।
ल के गरी पैसा रकम आयो भने तपाईँलाई म ट्याक्सीमा चढाएर हस्पिटल लगेर चेक गराइदिन्छु ल। यो ठिक त हुनु पऱ्यो नि त होइन।
धन्यवाद तपाईँलाई, मुरी मुरी
अँ अँ
हस् हस्।
धन्यवाद। म हृदय चढाउनु।
के गरी यस्तो बिजोग त।
बिजोग त बिजोगै भएर चाहिँ ल चिन्ता नगर्नु ल, म चाँडै भेटौँला ल। हस्।